रवि लामिछानेको मुद्दा र भिजिट भिजा प्रकरण फरक हो, गृहमन्त्री रमेश लेखक। काठमाडौँ महानगरपालिकाका 150 बढी जनप्रतिनिधिको एउटै माग, मेयर हराए बजेट कहिले ल्याउने। समर्थकलाई लिङदेनको आह्वान, कम्तीमा एक हप्ता काठमाडौँ बस्नुहोला। ममाथिको प्रचारबाजी षड्यन्त्र र राजनीति प्रेरित, गृहमन्त्री लेखक। शान्ति बाटिकामा शान्तिपूर्ण आन्दोलन हुन्छ, हिंसा भए प्रधानमन्त्रीले जिम्मा लिनुपर्छ, प्रमुख सचेतक ज्ञानेन्द्र शाही। राजावादीहरूले काठमाडौँ केन्द्रित आन्दोलन गर्दै सरकारले आगामी आर्थिक वर्षका लागि बजेट ल्याउने। पूर्व सांसद आलम रिहा भिजिट भिजा प्रकरणबारे बोले गगन, गृहमन्त्रीको राजीनामाबारे के भने। जेठ 15 को हाम्रो कार्यक्रम कसैको विरोधमा होइन, नेकपा एमाले। र अन्तिम समाचार रहनेछ, रुटसँग लड्न जेलेन्स्कीले पश्चिमा राष्ट्रसँग मागे 30 अर्ब डलर। दर्शकबिन नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। म हुँ पुछार गरे। आज मिति 2082 जेठ 15 गते बिहिबार, तदनुसार 29 मे 2025। आज सूर्योदय 5 बजेर 9 मिनेटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 53 मिनेटमा हुनेछ। आज जेठ शुक्ल तृतीय गणतन्त्र दिवस। सुरुवात गर्न चाह्यौं गणतन्त्रको अर्थबाट र यहाँ विश्व प्रसिद्ध अंग्रेजी विश्वविद्यालय क्याम्ब्रिजको परिभाषा सापट लिँदैछु, जसका अनुसार गणतान्त्रिक शासन पद्धति भनेको यस्तो राज्य व्यवस्था हो जहाँ राजा वा रानी नभइकन जनताद्वारा चुनिएका प्रतिनिधिहरूले शासन गर्ने गर्दछन्। नेपालमा गणतन्त्र आउनु अगावै राष्ट्र प्रमुख हुनका लागि राजपरिवारमै जन्मिएका व्यक्ति अर्थात् राजाका छोराछोरी, राजपाटमा हुर्किएका शाही सदस्य मात्र हुन पाउने व्यवस्था थियो। समयको परिवर्तन हेरौं, आज स्वतन्त्र अनि गणतान्त्रिक नेपालमा जन्मिएका हरेक नागरिकले आफ्नो स्वतन्त्रता, राष्ट्रप्रेम अनि स्वच्छन्दताका आधारमा भविष्यको राष्ट्रपति हुने सम्भावना बोकेर जन्मिएका छन्। आज नेपालमा विभिन्न 7वटा प्रदेशहरू अनि प्रादेशिक शासन स्वरूपमा गणतन्त्रको नयाँ खाका कोरी पनि सकेको छ। संघीय रूपमा विक्रमसम्म 2065 साल जेठ 15 गते ऐतिहासिक संविधान सभाको पहिलो बैठकले एक शताब्दी लामो राजतन्त्रको अन्त्य गरी नेपाललाई संघीय गणतान्त्रिक मुलुक घोषणा गरिएको थियो। जनआन्दोलन 2062 र 63 को जगमा गणतन्त्र घोषणा भएको ऐतिहासिक दिनको स्मरण गर्दै हरेक वर्ष जेठ 15 गते देशभर विभिन्न कार्यक्रम गरी यो मनाइँदैछ। ऐतिहासिक दिनको सम्मान स्वरूप हरेक वर्षको जेठ 15 गते नेपालले आफ्नो गणतन्त्र दिवस मनाउँदैछ। जेठ 15 गते यसै ऐतिहासिक दिनको सम्मान स्वरूप सरकारले आज सार्वजनिक बिदा दिएर यसलाई सम्मान, गौरव र लोकतान्त्रिक गणतान्त्रिक मुलुकको उपलब्धिलाई उत्सवको रूपमा सारा नेपालीले मनाउने गर्दछन्। 10 वर्षे सशस्त्र द्वन्द्वमा वीरगति पाएका ती तमाम नेपाली अमर आत्माहरूलाई चिर शान्ति प्राप्त होस्। उहाँहरूको त्यो बलिदानको वास्तविक कदर कतै कुनै कार्यक्रममा केही लाख रुपियाँ खर्च गरेर वा उहाँहरूको नाममा चोक र चौतारा बनाएर मात्र कदापि हुन सक्दैन। त्यो केवल गणतन्त्रको संस्थागत अभ्यासले मात्र हुन सक्छ। आजको दिन एउटा गर्व अनि उत्साहको दिन हो। तसर्थ आज नेपाली सेनाले बिहानै बिगुल फुकेर जनाउ दिने गर्दछ। टुँडीखेल, काठमाडौँ लगायत देशभरका थुप्रै ठाउँहरूमा आज भेला कार्यक्रम अनि अन्तर्क्रिया गर्ने गरिन्छ। साँझमा गणतन्त्रका अथक योद्धा शहीदहरूको सम्झना स्वरूप मैनबत्ती बाल्ने कार्यक्रम पनि गरिन्छ। गणतन्त्र दिवसका अवसरमा आज 7वटै प्रदेशमा प्रभात फेरी, खेलकुद, प्रवचन, गोष्ठी एवं सांस्कृतिक कार्यक्रम समेत हुँदैछ। त्यसैगरी विदेश स्थित नेपाली राजदूतावास, कूटनीतिक नियोग तथा वाणिज्य दूतावासहरूमा विभिन्न कार्यक्रम गरिनेछ भने साँझमा दीपावलीको उल्लासमय कार्यक्रम समेत राखिएको छ। यसैबीच गणतन्त्र दिवसको उपलक्ष्यमा छिमेकी मुलुकहरू चीन र भारत सहित अन्य मुलुकका राष्ट्र प्रमुखहरूले शुभकामना दिँदै नेपालमा शान्ति र समृद्धिको नयाँ ढोका खोलिने विश्वास व्यक्त गरेका छन्। गणतन्त्र दिवसलाई जनता सार्वभौम भएको सुखद र उल्लासमय दिनका रूपमा मनाइन्छ। नेपाली हामी रहौला कहाँ, नेपालै नरहे। युगौं युगान्तरसम्म सिमरिक रङले नेपाली पहिचानको बयान गरोस्, अमर ख्याति प्राप्त गर्न सकोस्, मन अनि वन दुवैतर्फ डाँफे उडोस्, नेपाली टोपी र सगरमाथा उच्च रहून् अनि विधिको शासन कायम रहोस्, देशले राजनीतिक, सामाजिक, आर्थिक स्थिरता प्राप्त गर्न सकोस्। गणतन्त्र दिवसको सार्थक शुभकामना। हिमाल, पहाड, तराई सबैतिर गणतन्त्र दिवस र राष्ट्रिय एकताका लहर एकै स्वर भई फैलिउन्। हो, म नेपाली हो, नेपाली हुनुमा गर्व छ र यो गर्व शक्ति बनोस्। नेपालीको जय होस्, मेरो नेपालको जय होस्। शुभकामना। दर्शकबिन, तपाईँ यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ? कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेख्नुहोला। तपाईँ पहिलोपटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हाम्रो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। अब भने लागौं समाचार विस्तारतर्फ।
गृहमन्त्री रमेश लेखकले तत्कालीन उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने हुँदाको अवस्था र अहिलेको विषयमा आधारभूत रूपमा अन्तर रहेको बताएका छन्। बुधबार अपराह्न संघीय संसद भवनको लोत्से हलमा पत्रकार सम्मेलन गर्दै लेखकले अहिलेको भिजिट भिजा प्रकरणमा मुछिएर राजीनामा मागेको विषय र रवि लामिछाने जोडिएको सहकारी प्रकरणमा भिन्नता देखाएका हुन्। उनले रवि लामिछाने विरुद्ध त्यतिबेला जाहेरी दर्ता भएको, आफै अनुसन्धानको घेरामा रहेको र गृह मातहत रहेन प्रहरीले नै अनुसन्धान गरी राय दिनुपर्ने अवस्था रहेको बताएका थिए। सिधै जाहेरी दरखास्त भएको थियो, स्वयं अनुसन्धानको दायरामा हुनुहुन्थ्यो। तेस्रो, प्रहरीले नै अभियोजन र राय प्रतिवेदन गर्ने जिम्मा प्रहरीको थियो। आजको अवस्था त्यही हो। उनले सोधे, अहिले मेरा विरुद्धमा अनुसन्धान भइरहेको छैन, राष्ट्र सेवकको विरुद्धमा अनुसन्धान भइरहेको छ। उनले अख्तियार दुरुपयोग अनुसन्धान आयोग संवैधानिक निकाय रहेको र कसैको पनि मातहत नरहेको उनले बताए। त्यतिबेला लामिछानेले पनि राजीनामा नदिएको उनले बताएका छन्। काठमाडौँ महानगरपालिकाका नगरसभा सदस्यहरूको अनौपचारिक बैठकले मेयर बालेन्द्र शाहलाई जतिसक्दो छिटो कार्यपालिका र त्यसपछि नगरसभा बैठक बोलाउन दबाब दिएका छन्। केही दिन अघि कार्यपालिका 42 मध्ये 41 जनाको औपचारिक बैठकले पनि छिटो कार्यपालिका बैठक बोलाउन मेयर शाहलाई दबाब दिएको थियो। छलफलमा नेपाली कांग्रेस, नेकपा एमाले, माओवादी केन्द्र र एकीकृत समाजवादीका जनप्रतिनिधिहरूको उपस्थिति रहेको वडा नम्बर 22 का अध्यक्ष चिनाकाजी महर्जनले जानकारी दिए। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 17 को उपदफा 1 अनुसार कार्यपालिकाको बैठक कम्तीमा महिनाको एकपटक बस्नेछ भन्ने व्यवस्था रहे पनि काठमाडौँ महानगरपालिकाको कार्यपालिका बैठक पुसदेखि बस्न सकेको छैन। नगरसभाको बैठक 6 महिनामा अनिवार्य बस्नुपर्ने हुन्छ। अझ बजेटको सम्मुख नगरसभा बैठक बस्ने पर्ने बाध्यता छ। तर मेयर शाह भने कार्यपालिका र नगरसभा दुवै बैठक छल्दै हिँड्न थालेपछि महानगरपालिकाभित्र गर्नुपर्ने विकास निर्माण, नीतिगत निर्माण लगायत पनि अन्यलमा पर्दै आएका छन्। स्थानीय तहले असार 15 गतेसम्म बजेट ल्याउनुपर्ने कानुनी बाध्यता छ। त्यो समेत मेयर शाहले बैठक छल्दै आएपछि अन्यलमा परेकाले दबाब दिन छलफल अघि बढाएको महर्जनले जानकारी दिए। मेयरको नेतृत्वमा सीमा निर्धारण समितिको बैठक समेत उहाँकै कारण बस्न नसक्दा बजेट कस्तो र कत्रो ल्याउने भन्नेमा समेत अन्यल सिर्जना भएको छ। महर्जनले भने, उहाँ मेयरज्यू कहिले नेतालाई गाड्ने भन्नुहुन्छ, कहिले सिंहदरबारमा आगो लगाउँछु भन्नुहुन्छ, तर महानगरपालिकाभित्र चाहिँ उहाँले अभिभावकीय भूमिका खेल्न नसक्दा एकपछि अर्को समस्या देखिएको छ। लामो समयदेखि कार्यपालिका बैठक बस्न नसक्दा आर्थिक वर्ष 82-83 का लागि बजेट निर्माणको प्राथमिकताका विषयमा महानगरले कार्यपालिकामा छलफल गर्न नपाएको भन्दै महर्जनले भागेर होइन, बैठकमा बसेर समस्या समाधानको उपाय खोज्न पनि मेयर शाहलाई अनौपचारिक बैठकले आग्रह गरेको जानकारी दिए। स्थानीय सरकार सञ्चालन ऐनमै सभा र कार्यपालिकाको बैठक नगर प्रमुखले बोलाउने र बैठकको अध्यक्षता गर्ने प्रावधान छ। तर मेयरले बैठक नबोलाउँदा आगामी आर्थिक वर्षको बजेट आउने नआउने समेत अन्यल देखिएपछि कार्यपालिका सदस्यपछि नगरसभा सदस्यहरूले दबाव सुरु गरेका छन्। जनताप्रति उत्तरदायी हुनुपर्ने जनप्रतिनिधि नै जवाफदेही नहुँदा उत्तरदायी काममा अवरोध देखिएको पनि जनप्रतिनिधिहरूको गुनासो छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले कम्तीमा एक हप्ता काठमाडौँमै बसेर आन्दोलन गर्ने गरी तयारीमा रहन आह्वान गरेका छन्। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो आह्वान गरेका हुन्। जेठ 15 गतेदेखि राजावादीहरूले राज संस्था पुनर्स्थापना र हिन्दू राष्ट्र कायम नभएसम्म आन्दोलन जारी राख्ने भन्दै आन्दोलनका कार्यक्रम घोषणा गरेका छन्। बाहिरबाट आउनुभएका साथीहरूलाई बेलुका फर्किने गरी पहिलाको जस्तो बसको, प्लेनको टिकटको व्यवस्था नगर्नुहोला। उनले भने, कम्तीमा एक हप्ता काठमाडौँ बस्नुपर्छ भन्ने सोचका साथ तयारीका साथ यहाँ रहनुहोला। बस्ने क्रममा कुनै प्रकारका असुविधा नहोस् भन्नेमा हामी सचेत छौं। सोही विषयमा थप बोल्दै उनले दमन र अवरोध गर्ने गरी सरकार अघि बढेको खण्डमा प्रतिकार जरुरी रहेको लिङ्गदेनले बताएका छन्। सरकारले दमनबाटै ठिक लगाउने भन्ने हिसाबले र कार्यक्रम अवरोध गर्नेतर्फ सरकार अघि बढ्यो भने प्रतिकार जरुर हुने बताएका छन्। हामीले पहिला पहिला गरेका आन्दोलनहरू मूल आन्दोलनको बाटो निर्माणका लागि गरेको आन्दोलन थियो। आजको आन्दोलन मूल आन्दोलन हो, सुरु मात्रै हो। हाम्रो आन्दोलन निरन्तर रूपमा भइरहन्छ, उनले भनेका छन्। गृहमन्त्री रमेश लेखकले भिजिट भिजा प्रकरणमा आफू विरुद्ध चलाइएको हल्लालाई राजनीति प्रेरित षड्यन्त्रको संज्ञा दिएका छन्। बुधबार पत्रकार सम्मेलन गर्दै उनले यस्तो बताएका हुन्। यो विषयलाई लिएर मन्त्रीको पनि संलग्नता छ भन्ने प्रचार प्रसार समाचार र सामाजिक सञ्जालबाट विचार अभिव्यक्त भएका छन्। गृहमन्त्री लेखकले भने, यो असत्य बेठी कुरा हो, मेरो संलग्नता छैन, नियोजित र षड्यन्त्रमूलक ढंगले आक्रमण भएको छ, यो राजनीतिक स्वार्थ प्रेरित छ। अख्तियारबाट हुने कुनै पनि अनुसन्धानलाई खुला मनले स्वागत गर्ने उनले बताएका छन्।
राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले बिहिबार शान्ति बाटिकामा शान्तिपूर्ण आन्दोलन हुने बताएका छन्। बुधबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै शाहीले आफूहरूको आन्दोलन शान्तिपूर्ण हुने र कुनै पनि हिंसा भए त्यसको जिम्मा प्रधानमन्त्रीले लिनुपर्ने बताएका छन्। उनले संविधानको उल्लङ्घन गर्दै प्रधानमन्त्रीले आफूहरू लक्षित उत्तेजक भाषण दिएर मान्छे भिडाएर युद्ध गर्न खोजेको आरोप समेत लगाएका छन्। प्रमुख सचेतक शाहीले गृहमन्त्रीको राजीनामा नआएसम्म संसद अगाडि नबढ्ने घोषणा गर्दै उनले देशका नागरिक बेच्ने गिरोहलाई कारवाही गर्न संसदमा आवाज उठाउँदा पनि सरकारले अटेरी गरेर सह्य नहुने चेतावनी समेत दिएका छन्। उनले प्रतिपक्षले मंगलबारबाटै बैठकमा आफ्ना कुरा राख्छु भन्दा प्रतिपक्षले समय नपाउँदै सत्ता पक्षका सांसदले पाउने भन्ने विषय कुनै हालतमा मान्य नहुने बताएका छन्। राजसंस्था पुनर्स्थापनाको माग राख्दै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा सहितका दल तथा राजावादीहरूले बिहिबारदेखि काठमाडौँ केन्द्रित आन्दोलनलाई निरन्तरता दिने भएका छन्। राप्रपाका प्रवक्ता मोहन श्रेष्ठका अनुसार राजावादीहरू आज बिहान 11 बजे विभिन्न ठाउँमा जम्मा भई दिउँसो 1 बजे काठमाडौँको रत्नपार्कमा कार्यक्रम तय गर्ने गरेका छन्। श्रेष्ठले रत्नपार्कमा आन्दोलन गर्न जिल्ला प्रशासन कार्यालयबाट अनुमति नलिएको बताएका छन्। सभा गर्न लागि भए पनि जिल्ला प्रशासन कार्यालयबाट अनुमति लिनु पर्थ्यो। हामीले आन्दोलन गर्न लागेका हौं, आन्दोलन गर्नका लागि अनुमति लिनु पर्दैन, श्रेष्ठले भने। उनका अनुसार बिहिबारदेखि सुरु हुने भनिएको आन्दोलन शान्तिपूर्ण हुनेछ। सरकारले भने राजावादीहरूलाई बिहिबार काठमाडौँको चक्रपथबाट भित्र छिर्न नदिने तयारी रहेको छ। राजावादीहरूले गत चैत 15 गते काठमाडौँ 3 कुनेमा प्रदर्शन गरेका थिए, तर उक्त प्रदर्शन हिंसात्मक भई धनजनको क्षति भएको थियो। सरकारले आज आगामी आर्थिक वर्ष 2082-83 का लागि बजेट ल्याउने भएको छ। संविधानमा भएको व्यवस्था अनुसार आगामी आर्थिक वर्षको बजेट आज जेठ 15 गते ल्याउनु पर्ने व्यवस्था छ। संघीय संसदले आज दिउँसो 3 बजे संघीय संसदको दुवै सदनको संयुक्त बैठकमा नेपालको संविधानको धारा 119 बमोजिम बजेट प्रस्तुत गर्ने कार्यसूची छ। गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै विपक्षी दलहरूले संसद अवरुद्ध गर्दै आएको भए पनि बजेट ल्याउन दिने विपक्षी दलले बताएका छन्। अर्थमन्त्री विष्णु पौडेलले आगामी आर्थिक वर्षको लागि आर्थिक वर्ष 2082-83 को राजस्व र व्ययको वार्षिक अनुमान पेश गर्ने कार्यक्रम रहेको छ। संसद सचिवालयले दिनको 2:45 बजे अगाडि नै संयुक्त सभाको बैठकका लागि प्रतिनिधि सभाको बैठक कक्षमा उपस्थित हुन महासचिव पद्मप्रसाद पाण्डेले जारी गरेको सूचनामा उल्लेख छ। सरकारले हिजो आर्थिक सर्वेक्षण सार्वजनिक गर्ने तयारी गरेको भए पनि संसद अवरुद्ध हुँदा सार्वजनिक भएन। उच्च अदालत जनकपुरको अस्थायी इजलास वीरगञ्जबाट सफाई पाएका नेपाली कांग्रेसका पूर्व सांसद मोहम्मद अफ्ताब आलम रिहा भएका छन्। नखु कारागारमा रहेका उनलाई परिवारको जिम्मा लगाएर रिहा गरिएको कारागारका जेलर भीमराज कोइरालाले जानकारी दिएका छन्। यसअघि आलममाथि जिल्ला अदालत रौतहटले राजपुर बमकाण्ड तथा त्यसपछि भएको व्यक्ति हत्यामा दोषी ठहर गर्दै जन्मकैदको फैसला सुनाएको थियो। जिल्ला अदालतको फैसला उल्टाउँदै उच्च अदालतले आलमलाई सफाई दिएको अदालतका रजिस्ट्रार दीपक भण्डारीले जानकारी दिए। पछिल्लो समय चर्चामा रहेको भिजिट भिजा प्रकरणबारे नेपाली कांग्रेसका महामन्त्री गगन थापाले आफ्नो धारणा दिएका छन्। बुधबार नेपाली कांग्रेसको धरान उपमहानगर सम्मेलनमा बोल्दै महामन्त्री थापाले तीन बुँदे धारणा दिएका हुन्। राज्यको जिम्मेवारीमा रहेका अधिकारी र निकायहरूबाट अख्तियारको दुरुपयोग गरी भिजिट भिजाका नाममा सयौं नेपाली नागरिक ठगिएको, शोषणमा परेको सन्दर्भमा सार्वजनिक भइरहेका प्रकरणहरूले यो विषय कुन हदसम्म विकराल रहेछ र यसको जालो कहाँसम्म फैलिएको रहेछ भन्ने तथ्य हामीले सबैलाई स्तब्ध बनाएको छ। महामन्त्री थापाले भने नागरिक सुरक्षा र संरक्षणको जिम्मेवारी लिएका राज्यका अधिकारीहरू नै मिलेमतोमा भएका यी हरकतहरू गैरकानूनी त छँदैछन्, अमानवीय पनि छन्। यस्तो कुकृत्यमा संलग्न जोसुकै होस् भए पनि कानूनी कारबाहीको दायरामा आउनुपर्ने उनले बताए। उनले भने जुनसुकै पद तह र तबकाको होस्, राजनीतिक नेतृत्व होस् वा प्रशासनिक होस्, पर्दा अगाडिको होस् वा पर्दा पछाडिको होस्, सबै कारबाहीको दायरामा ल्याउनै पर्छ। कोही पनि उम्कन हुँदैन, उम्कन पाउँदैन, महामन्त्री थापाले भने। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भिजिट भिजा प्रकरणमा थालेको अनुसन्धान कुनै शक्तिको भक्ति नगरी अगाडि बढाउन पनि उनले आग्रह गरे। उनले भने निर्भीक भएर तथा भिडको दबाव वा प्रभावमा नपरे निष्पक्ष ढंगले अख्तियारले अनुसन्धानलाई अगाडि बढाउनुपर्छ। अनुसन्धानमा जो जो परे पनि, जहाँसम्म पुगे पनि जरा हाँगा बिगा सबै खोज्नुपर्ने महामन्त्री थापाले बताएका छन्। यो विषयमा गृहमन्त्री रमेश लेखकको नाम पनि जोडेर भइरहेको चर्चा परिचर्चा र राजीनामाको विषयमा भइरहेको बहसबारे पनि महामन्त्री थापाले धारणा राखेका छन्, जसमा उनले राज्यको जिम्मेवारीमा रहेका व्यक्तिबाट भ्रष्टाचारजन्य काम भए त्यसको अनुसन्धान र अभियोजन गर्ने जिम्मा संविधानले नै अख्तियारलाई दिएको भनेका छन्। अख्तियारको नियमित प्रक्रियामा सबैले सहयोग गर्नुपर्ने पनि बताएका छन्। वर्तमान सरकारकै पनि दर्जनौं मन्त्रालयका सयौं अधिकारीमाथि अहिले अनुसन्धान भइरहेको छ। उनले भने, जुन निकाय वा जो माथि अनुसन्धान भइरहेको छ सम्बन्धित विषयसँग उनीहरू नै जोडिन्छ। अनुसन्धानका क्रममा नयाँ तथ्य र प्रमाण प्राप्त भए अनुसन्धानको दायरामा अन्य जिम्मेवार प्रशासनिक वा राजनीतिक अधिकारीहरू थपिँदै जाने उनले बताए। यस्तो अवस्था नआउँदा वा नहुँदासम्म अनुसन्धानको दायरामा नपरेका प्रशासनिक वा राजनीतिक नेतृत्वलाई जिम्मेवार ठहर्याउने विषय न त कानूनी हिसाबले उपयुक्त हुन्छ न त न्यायोचित नै हुन्छ, उनले भने। हिजोका दिनमा आफूले यही कुरा भनेको र यो भिजिट भिजा प्रकरणमा पनि यही भनेको उनले दावी गरे। गृहमन्त्री लेखकले विगतमा प्राप्त जिम्मेवारी इमान्दारिता र कुशलतापूर्वक निर्वाह गर्दै आएको बताउँदै गृहमन्त्रीको जिम्मेवारी पनि त्यसरी नै निर्वाह गरिरहेको विश्वास महामन्त्री थापाले व्यक्त गरे र अहिले उहाँमाथि उठेका प्रश्नहरूमा पनि बेदाग हुनुहुन्छ भन्ने हाम्रो पूर्ण विश्वास हो उनले भने। तर कानूनी राज्यमा कसैको विश्वास वा आग्रह भन्दा माथि तथ्य र प्रमाण हुने पनि उनले बताएका छन्। भिजिट भिजा प्रकरणमा भइरहेको अनुसन्धान गृहमन्त्रीसम्म पुग्छ भने अनुसन्धानको दायरामा आएको व्यक्ति पदमा रहिरहने विशेष संवैधानिक वैधानिक नभई राजनीतिक नैतिकता र वैधताको सवाल बन्न जान्छ। महामन्त्री थापाले भने त्यस्तो अवस्थामा भने मन्त्रीको जिम्मेवारीबाट अलग भएर अनुसन्धानलाई सहयोग गर्ने कुरा वाञ्छनीय हुन्छ। उहाँले यसो नै गर्नुहुन्छ भन्ने पनि मलाई उत्तिकै विश्वास लागेको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले जेठ 15 गते आजको कार्यक्रम कसैको विरोधमा नभएको बताएका छन्। बुधबार एमालेको केन्द्रीय कार्यालयमा भएको एक कार्यक्रममा बोल्दै महासचिव पोखरेलले यस्तो बताएका हुन्। उनले एमाले गणतन्त्र उत्सवको रूपमा मनाउने बताए। उनले भने, हाम्रो कार्यक्रम कसैको विरोधमा होइन, एमाले गणतन्त्रलाई उत्सवको रूपमा मनाउँछ। सोही क्रममा उनले आगामी बजेटको मिति पनि सार्नुपर्ने भनाइराखेका छन्। उनले आगामी दिनमा संविधान यसैगरी संशोधन गर्दै लैजानुपर्ने प्रस्ताव समेत पेश गरेका छन्। एमाले भ्रिकुटी मण्डपमा कार्यक्रम गर्नका लागि स्थान तोकेको छ। आजकै दिन राजावादी समूहले पनि काठमाडौँ केन्द्रित कार्यक्रम गर्दैछन्। आजका लागि अन्तिम समाचार। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनमाथि आक्रमण तीव्र पारेपछि युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले घरेलु हतियार उत्पादन बढाउन पश्चिमा राष्ट्रसँग यो वर्षको अन्त्यसम्ममा करिब 30 अर्ब डलर मागेका छन्। अमेरिकाले दिँदै आएको हतियार सहायता राष्ट्रपति डोनाल्ड ट्रम्पले घटाउँदै लैजाने अपेक्षा गरिएकाले आफै हतियार उत्पादन गर्नुपर्ने निष्कर्षमा युक्रेन पुगिसकेको छ। अहिले पनि युक्रेनले ठूलो मात्रामा उत्कृष्ट ड्रोन बनाइरहेको छ। पुटिनले युद्ध रोक्ने छाँट नदेखिएकाले युक्रेनले अरू हतियार पनि आफै बनाउने उद्देश्य लिएको हो। केही युरोपेली देशले युक्रेनलाई हतियारको साटो हतियार बनाउन पैसा दिने नीति अझ प्रभावकारी हुने बताउँदै आएका छन्। आफूले बनाएको गोला बारुद लगायत मध्यम गुणस्तरका मिसाइल युक्रेनलाई दिनुभन्दा त्यस्ता हतियार युक्रेनलाई नै बनाउन लगानी गर्दा उति नै पैसामा अझ धेरै हतियार उत्पादन हुने उनीहरूको जिकिर छ। त्यही नीति अनुसार युक्रेनको ड्रोन लगायत अन्य हतियार बनाउने क्षमता भए पनि स्रोतका कमीले गर्दा पूर्ण क्षमताको उपयोग गर्न नपाएको भन्दै जेलेन्स्कीले करिब 30 अर्ब डलर मागेका हुन्। त्यसका लागि युक्रेनमाथि आक्रमण गरेपछि पश्चिमा राष्ट्रले रोका गरेको करिब 30 अर्ब डलरको रुसी सम्पत्तिबाट पैसा दिन सकिने उनले बताएका छन्। जर्मन चान्सलर फ्रेडरिक मर्जलाई भेट्न बर्लिन जान लागेका जेलेन्स्कीले भेटका क्रममा अरू विषयसँगै हतियार बनाउन चाहिने पैसाको बारेमा पनि कुरा गर्ने अपेक्षा गरिएको छ। पुटिनले युद्ध रोक्न नमानेर उल्टै युक्रेनमाथि भीषण आक्रमण गर्न थालेपछि अमेरिका लगायत पश्चिमा राष्ट्रले आफूले दिएको हतियार प्रयोगमा युक्रेनलाई लगाएको दूरी सम्बन्धी सबै बन्देज पनि हालै हटाएका छन्। जर्मनी, बेलायत, फ्रान्स र अमेरिका लगायत युक्रेनलाई सहायता गरिरहेका पश्चिमा देशहरूले रुसबाट आफूलाई जोगाउनका लागि युक्रेनमाथि हतियार प्रयोगमा ल्याएको दूरीजन्य बन्देज हटाएको जर्मन चान्सलर फ्रेडरिक मर्जले खुलासा गरेका छन्। युक्रेनलाई आपूर्ति गरिएका हात हतियारहरूमा अरू कुनै दूरीजन्य प्रतिबन्धहरू छैनन्। न बेलायती र न फ्रान्सेली, न त हाम्रो र न त अमेरिकी। रुसले युक्रेनमाथि सबैभन्दा ठूलो ड्रोन आक्रमण गरेपछि मर्जले बताएको भनेर विभिन्न मिडियाले लेखेका छन्। यसको मतलब युक्रेनले अब आफ्नो रक्षा गर्न सक्छ। उदाहरणका लागि रुसमा रहेका सैन्य संरचना आक्रमण गरेर केही अपवादहरू बाहेक हालसम्म युक्रेनले त्यसो गरेको थिएन। अब उसले त्यसो गर्न सक्छ, मर्जले प्रश्न पारे। रुसले त्यो निर्णयलाई खतरनाक भन्दै यसले कुनै पनि प्रकारको शान्ति सम्झौतामा बाधा पार्ने बताएको छ। यदि यी निर्णयहरू वास्तवमै गरिएका छन् भने ती हाम्रो राजनैतिक समाधानको आकांक्षासँग पूर्ण रूपमा बाजिन्छन्, रुसी राष्ट्रपति पुटिनका प्रवक्ता दिमित्री पेस्कोभले भने। पूर्व अमेरिकी राष्ट्रपति बाइडेनको पालामा अमेरिकाले हतियार दिँदा सुरुमा युक्रेनलाई आफ्नो हतियार रुसी भूमिभित्र प्रयोग नगर्ने शर्त राखेर दिने गर्थ्यो। त्यस्तो अनुमति दिएर रुसले पश्चिमाहरूमाथि नै प्रहार गर्ने वा युक्रेनमाथि आणविक हतियार प्रयोग गर्न सक्ने डरका कारण बाइडेनले अनुमति दिएका थिएनन्। त्यसपछि गत वर्ष मे महिनाको अन्त्यमा मात्रै अमेरिकी हतियार प्रयोग गरेर रुसी भूमिमा आक्रमण गर्न युक्रेनलाई बाइडेनले अनुमति दिएका थिए। त्यस्तो अनुमति दिँदा पनि खार्किभ वरिपरि जम्मा भएर आक्रमण गरिरहेका र गर्न लागेका सेनामाथि मात्रै प्रयोग गर्ने शर्तमा दिएको थियो। गत वर्षको अन्त्यमा उत्तर कोरियाका 10,000 भन्दा बढी सैनिक रुसका तर्फबाट लड्ने पक्का भएपछि बाइडेनले अन्तत उनीहरू र रुसी सेनालाई निशाना बनाएर युक्रेनलाई रुसभित्र लामो दूरीका अमेरिकी हात हतियार प्रयोग गर्न अनुमति दिएका थिए। त्यसो गर्दा पनि कति टाढा प्रहार गर्ने भन्ने सीमा हुन्थ्यो र अमेरिकाको अनुमति लिएर मात्र युक्रेनले ती हतियार प्रयोग गर्थ्यो। अरू पश्चिमा राष्ट्रले पनि अमेरिकी सरकारले लिने नीति अनुसार नै अनुमति दिने गर्थे। अब भने युक्रेनलाई दूरीजन्य केही पनि बन्देज हुने छैन। अहिलेसम्म अमेरिकाको करिब 300 किलोमिटर 190 माइल टाढासम्म प्रहार गर्न मिल्ने army tactical missile system ATACMS दिएको छ। त्यस्तै बेलायत र फ्रान्सले पनि 250-300 किलोमिटर टाढासम्म प्रहार गर्न मिल्ने स्टर्म सेडो र स्काल्प मिसाइल दिएका छन्। युक्रेनले जर्मनीमा बनेको टोरस मिसाइल पनि लामो समयदेखि माग गरिरहेको छ। यसले 500 किलोमिटरसम्म प्रहार गर्न सक्छ। अहिलेसम्म जर्मनीले युक्रेनलाई टोरस मिसाइल दिएको खुलेको छैन, तर मर्जले दूरीजन्य बन्देज हटाएकोले टोरस मिसाइल दिएको अनुमान गरिएको छ। यो मिसाइल जर्मनीले दिएको हो भने युक्रेनका केही भागदेखि रुसको राजधानी मस्कोसम्म प्रहार गर्न सक्नेछ। दूरी सम्बन्धी बन्देज हटाएपछि पश्चिमा राष्ट्रले युक्रेनलाई अझ शक्तिशाली र लामो दूरीका हतियार पनि दिने अपेक्षा गरिएको छ, तर त्यसबारे भने मर्जले केही पनि खुलाएका छैनन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुसी समकक्षी पुटिनसँग मे 19मा फोनमा कुरा गरेपछि युद्ध रोकिने धेरैले अपेक्षा गरेका थिए, तर ट्रम्पले 2 घण्टा फोनमा कुरा गरे पनि पुटिनलाई युक्रेनसँगको युद्ध रोक्न मनाउन सकेनन् र रुसले युक्रेनमा तत्काल युद्धविराम घोषणा गर्नुपर्ने आफ्नो मागबाट ट्रम्प पनि पछि हटे। त्यसपछि रुसले युक्रेनमाथि आक्रमण झन तीव्र बनाएको छ। त्यसपछि युरोपियन युनियनले रुसमाथि नयाँ प्रतिबन्धको प्याकेज घोषणा गरेको छ। दिक्क भएर ट्रम्पले पनि रुसमाथि नयाँ प्रतिबन्ध लगाउन छलफल थालेका छन्। रुस युक्रेन युद्धविरामको मध्यस्थता अमेरिकाले गरिरहेको छ। ट्रम्पले सार्वजनिक रूपमा निजी रूपमा युद्धविरामका लागि दुवै देशलाई दबाव दिँदै आएका छन्। अमेरिकाको मध्यस्थता साउदी अरबमा अमेरिकी अधिकारीहरूले रुसी र युक्रेनी अधिकारीहरूसँग छुट्टा छुट्टै वार्ता गरेका थिए, तर ती वार्ताहरूमा हल ननिस्किएपछि मध्यपूर्व हेर्ने ट्रम्पका विशेष दूत स्टिभ विटकफले पटक पटक पुटिनसँग लामा छलफल गरेर युद्धविराम सहमतिका लागि प्रयत्न गरेका थिए, तर सफल हुन सकेन। यसअघि अमेरिकाले युक्रेनमा 30 दिनको अस्थायी युद्धविराम गर्ने प्रस्ताव युक्रेनले सहजै स्वीकार गरे पनि पुटिनले सहमति दिएका थिएनन्। पुटिनले युक्रेनलाई नेटोमा आबद्ध गर्न नहुने, सेना सीमित गर्ने र अहिलेसम्म रुसले कब्जा गरेको युक्रेनी भूभाग मात्र नभएर आफ्नो नियन्त्रणमा नभएका भागहरूको पनि स्वामित्व हुनुपर्ने माग गरिरहेका थिए। पुटिनले युद्ध रोक्ने इच्छा नदेखाएर उल्टै युक्रेनमाथि हमला तीव्र बनाएपछि अमेरिका लगायत पश्चिमा राष्ट्रले आफूले दिएको हात हतियार प्रयोगमा युक्रेनलाई लगाएको दूरी सम्बन्धी बन्देज हटाएका छन्। दर्शकबिन, नयाँ पार्टी न्युजको समाचार बुलेटिन अहिलेलाई यति नै। साँझ 6 बजे अर्को समाचार बुलेटिन लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।